आजको भिडियो टोटल्ली कम्प्युटर बेसिक कोर्स सिक्न चाहनेहरूको लागि भनेर बनाएको छु र यस भिडियोमा म तपाईलाई फाइलहरू र फोल्डरहरू क्रिएट कसरी गर्ने भनेर जानकारी गराउँछु। मूलत फाइल भनेको के अनि फोल्डर भनेको के भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो रियल लाइफसँग तुलना गर्दाखेरि फोल्डर भनेको एउटा घर हो हैन, अनि फाइल भनेको घरभित्र राखेका विभिन्न सामानहरू हुन् हैन। तिनी सामानहरूलाई घरभित्र हामीले एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सक्छौँ हैन, अथवा थुप्रै त्यस्तै किसिमका घरहरू भयो भनेपछि एक ठाउँका सामानलाई अर्को ठाउँमा राख्न सक्छौँ हैन, अथवा तिनी घरहरू पनि सामान्य खालका छन् भनेपछि हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौँ हैन। त्यस्तै किसिमले हामीले कम्प्युटरमा पनि फाइलहरू फोल्डरहरू क्रिएट गर्छौँ। म तपाईँलाई सुरुमा फोल्डरहरू क्रिएट गर्न सिकाउँछु। पहिलो आइडिया भनेको फोल्डर क्रिएट गर्न लागि माउस प्रयोग गरेर हो। त्यसको लागि तपाईँले कुनै पनि खाली स्क्रिनमा डेस्कटपमा गर्दै हुनुहुन्छ भनेपछि खाली स्क्रिनमा क्लिक गर्नुहोस्, अथवा कुनै पनि एप्लिकेसनको विन्डोभित्र अथवा दिस पिसीको कुनै भित्र गर्दै हुनुहुन्छ भनेपछि खाली ठाउँमा तपाईँले राइट क्लिक गर्नुहोस् माउसबाट। अनि त्यसपछि तल न्यू लेखेको छ, अनि न्यूको माथि हेर्नु त साइडमा देख्न सक्नुहुन्छ फोल्डर भनेर सबैभन्दा माथि। यसरी फोल्डरमा जानको लागि यो न्यूको सोझो यसरी आएर बिस्तारै माथि जान सक्नुहुन्छ अनि क्लिक गर्नुहोला। अनि डिफल्ट यसको नाम न्यू फोल्डर हुन्छ। अब तपाईँले आवश्यकता अनुसार यसको नाम बदल्न सक्नुहुन्छ, जस्तो मैले एजुकेसन भनेर नाम दिएँ। अब तपाईँलाई दोस्रो आइडिया भनेको सर्टकट प्रयोग गरेर कसरी नयाँ फोल्डर क्रिएट गर्ने त्यो जानकारी गराउँछु। त्यसको लागि तपाईँले कम्प्युटरको स्क्रिनमा देखेको कन्ट्रोल सिफ्ट एन तपाईँले एकैचोटि प्रेस गर्नुभयो भनेपछि तपाईँको नयाँ फोल्डर क्रिएट हुन्छ। जस्तै हेर्नुहोस्, मैले कन्ट्रोल सिफ्ट एन प्रेस गरेँ। अब हेर्नु त माथि न्यू फोल्डर भनेको छ। डिफल्ट यसको नाम न्यू फोल्डर हुने भएको हुनाले यो आएको। अब आवश्यकता अनुसार मैले यसलाई चेन्ज गरिदिन्छु आफ्नो नाम, अनि त्यसपछि इन्टर थिचिसकेपछि यो आफ्नो अवस्थामा गयो। अथवा यसलाई फेरि अर्को नाम दिन चाहनुहुन्छ भनेपछि यही ठाउँमा राइट क्लिक गर्ने, अनि त्यसपछि तल छ तपाईँले देख्न सक्नुहुन्छ। राइट क्लिक गरिसकेपछि तल रिनेम लेखेको छ, अब यसलाई चेन्ज गरेर अर्को नाम दिन सक्नुहुन्छ। यदि तपाईँले कम्प्युटरकै सर्टकट प्रयोग गरेर यसको नाम चेन्ज गर्ने हो भनेपछि माथि F2 button छ, सबभन्दा माथि तेस्रो बटन F2 थिच्नुभयो भनेपछि यस्तो आउँछ। अनि त्यसपछि यहाँ तपाईँले फेरि नयाँ नाम दिन सक्नुहुन्छ अनि इन्टर च्याप्ने अथवा बाहिर क्लिक गरिसकेपछि यो नयाँ नाम सेट भइसक्यो। यदि तपाईँको कम्प्युटरमा F2 ले काम गरेन भनेपछि F and F2 च्याप्नुभयो भने पनि यसले काम गर्छ हैन। अब तपाईँलाई मैले यी फोल्डरहरूलाई एक लोकेसनबाट अर्को लोकेसनमा कसरी पठाउने त्यो जानकारी गराउँछु। त्यसको लागि तपाईँले माउसमा राइट क्लिक गरेर यसरी ड्र्याग गरेर यसभित्र यसरी छिराउन सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकियो हैन। मुभ भनेपछि एक ठाउँबाट हटाइदिने अर्को ठाउँमा राख्ने भन्ने बुझ्नुपर्छ। यदि तपाईँले एउटै चिजलाई दुई ठाउँ राख्नु पर्यो भनेपछि तपाईँले त्यसलाई कपी पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो न्यू नेम नयाँ नेम भयो, यसलाई कपी गर्नु, यसरी कपी गर्नुहोस् अनि बाहिर आएर अथवा कुनै लोकेसनमा गएर लगेर राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। यसरी यहाँ बाहिर पनि नयाँ नेम आयो अनि यसको भित्र पनि नयाँ नेम आयो। अब तपाईँले सर्टकट प्रयोग गरेर कसरी एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने त्यो सिकाउँछु। त्यसको लागि तपाईँले कुनै पनि फाइल अथवा फोल्डरमा यसरी क्लिक गर्नुहुन्छ अनि कन्ट्रोल एक्स थिच्नुहुन्छ। थिचिसकेपछि हल्का मधुर देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि कहाँ राख्ने हो त्यो लोकेसन चुज गर्नुहुन्छ। हालको लागि मैले डेस्कटपमै रहेको एजुकेसनमा लगेर राख्दैछु। त्यसको लागि यसमा क्लिक गरेँ अनि यो पहिलाको फोल्डरलाई मानव हटाइदिएँ, यसमा केही पनि थिएन भने बुझौँ। अनि यहाँ गएर कन्ट्रोल भी थिचिसकेपछि यो चाहिँ यहाँ आएर फेरि मुभ भयो हैन। हेर्नु त बाहिर डेस्कटपमा छैन, यो एजुकेसनभित्र खोलेर हेर्दाखेरि नो नेम भन्ने आइसकेको छ। यदि यसलाई कपी नै गर्ने हो भनेपछि बाहिर स्क्रिनमा छ नो नेम, भित्र एजुकेसनमा केही पनि छैन, हेर्नुहोस् त केही पनि छैन। अब हामीले यसलाई यसमा पनि राख्ने अनि एजुकेसनमा राख्ने सर्टकट की प्रयोग गरेर हो भने यसमा क्लिक गर्ने अनि कन्ट्रोल सी च्याप्ने। कन्ट्रोल सी च्यापिसकेपछि यसले केही पनि देखाउँदैन, अटोमेटिक कपी भइसकेको हुन्छ। अनि कुनै लोकेसन चुज गर्ने जहाँ राख्ने हामी त्यसैमा, अनि यसमा गएर कन्ट्रोल भी थिचिसकेपछि यो चाहिँ यहाँ आउँछ, कपी हुन्छ है। नो नेम यता पनि भयो अनि यता पनि नो नेम भयो।
अब हामीले तपाईलाई के सिकाउन गइरहेको छौँ भनेपछि फाइलहरू कसरी क्रिएट गर्ने हैन। कुनै पनि फाइल हामीले एडिट, मुभ, कपी गर्न सक्छौँ हैन। त्यसको लागि कस्तो प्रकारको फाइल हो अथवा अफिस प्याकेजभित्र गर्दैछौँ भनेपछि एक्सेल, वर्ड, पावर पोइन्ट, SS हैन लगायतका फाइलहरू क्रिएट गर्न सक्छौँ। फोटोसपभित्र गर्दैछौँ भनेपछि फोटोसप सम्बन्धी फाइलहरू क्रिएट गर्न सक्छौँ हैन। त्यो फाइल चाहिँ हामीले राइटै क्लिक गरेर पनि प्रयोग गर्न सक्छौँ भनेपछि कुनै पनि सफ्टवेयर ओपन गरिसकेपछि न्यू गरिसकेपछि फेरि गर्न सक्छौँ। पहिला हामीले राइट क्लिक गरेर तल न्यूमा जाऊँ, अनि त्यसपछि कस्तो खालको फाइल हो यहाँ देख्न सक्नुहुन्छ। टेक्स्ट फाइल हो कि रिच फर्मेट फाइल हो कि अनि माइक्रोसफ्ट वर्ड हो कि डाटाबेस हो कि प्रोजेक्ट हो कि हैन, त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तो अहिले हालको लागि मैले माइक्रोसफ्ट वर्ड डकुमेन्ट क्लिक गरेँ यसरी। अब यसको पनि नाम दिन सक्नुहुन्छ तपाईँले। अब तपाईँले नाम दिइसक्नुभयो। रिनेम गर्ने तरिका भनेको पुरानै हो, फाइललाई रिनेम गर्ने जसरी यसरी राइट क्लिक गरेर रिनेम गर्दा पनि हुन्छ, अनि सर्टकट प्रयोग गरेर F2 थिचेर हामीले यसलाई रिनेम पनि गर्न सक्छौँ। यसलाई पनि मुभ गर्ने तरिका पुरानै हो, यसरी ड्र्याग एन्ड ड्रप गरेर पनि हामीले सक्छौँ मुभ गर्न। भनेपछि अर्को तरिका भनेको सर्टकट की प्रयोग गरेर अथवा राइट क्लिक गरेर पनि प्रयोग गर्न सक्छौँ। हामीले यसलाई कपी गरौँ, अनि त्यसपछि एउटा लोकेसन अथवा बाहिर डेस्कटपमा लगेर पेस्ट गरिदिउँ। यसरी हेर्नुहोस् त, नयाँ डकुमेन्ट अनि यसको भित्र पनि नयाँ डकुमेन्ट। यो तरिकाले हामीले फाइलहरू क्रिएट गर्न सक्छौँ। अब भनेपछि यो फाइललाई एकचोटि ओपन गरौँ। यो चाहिँ तपाईँले गर्दै गरेको फाइल हो। अब नयाँ फाइल गराउनु पर्यो भनेपछि यसरी फाइलमा जाने, अनि त्यसपछि न्यू गर्ने, अनि त्यसपछि एउटा टेम्प्लेट अथवा माथिको ब्ल्याङ्क डकुमेन्ट क्लिक गरेर राखेपछि नयाँ फाइल चाहिँ तपाईँको यहाँ आयो। अब यसलाई तपाईँले आफूले सेभ गर्न सक्नुहुन्छ। यसलाई इन्ट्यु गर्दाखेरि सेभ गर्ने कि नगर्ने भन्ने अप्सन आउँछ एउटा कुरा। अर्को कुरा तपाईँले फाइलमा गएर तल सेभ बटन छ, यसमा क्लिक गरेर पनि यसलाई लोकेसन ल्याएर सेभ गर्न सक्नुहुन्छ हैन। हालको लागि यसलाई सेभ नगरौँ हामीले, त्यसको लागि डन सेभमा क्लिक गरौँ। अब तपाईँको एउटा फाइलबाट जाने तरिका भयो क्लिक गर्ने। अर्को भनेको तपाईँको कन्ट्रोल यान। यसमा पनि यो एउटा सफ्टवेयर ओपन भएको छ, यो चाहिँ अफिस प्याकेजभित्रको एउटा चाहिँ वर्ड डकुमेन्ट खुलेको छ हैन। यसबाट हामीले नयाँ फाइल क्रिएट गर्ने हो भनेपछि कन्ट्रोल यान गरेर पनि यहाँबाट पनि हामीले नयाँ चाहिँ फाइलहरू क्रिएट गर्न सक्छौँ। अब म तपाईँलाई देखाउँदैछु। अब फाइलहरू अनि फोल्डरहरू क्रिएट गऱ्यौँ, कहिलेकाहीँ ल्यापटप अथवा कम्प्युटरबाट पेनड्राइभमा राख्नुपर्ने हुन्छ हैन। त्यसको लागि तपाईँले कसरी मुभ गर्ने त्यो पनि अघिको जस्तो तरिका हो। सर्वप्रथम मैले यसमा एउटा पेनड्राइभ घुसाउँदैछु। पेनड्राइभ घुसाइसकेपछि आवाज आउँछ, यसरी देखाउँछ हैन। यसलाई इन्टु गर्नुहोला। यदि यसमा प्रब्लम छ भनेपछि राइट क्लिक गरेर अथवा यसमा क्लिक गरेर स्क्यान गर्न सक्नुहुन्छ, जसले गर्दा भाइरसहरू हट्न सक्छ हैन। अब अहिले मैले तपाईँलाई जस्तो यो एजुकेसन भन्ने छ, यसलाई यो पेनड्राइभभित्र राख्नुपर्ने छ। जस्तो पेनड्राइभ कहाँ छ भनेर हेर्नको लागि तपाईँले दिस पिसीमा क्लिक गर्ने यसरी, अनि त्यसपछि हेर्नु त पेनड्राइभ एफ लेखेको छ, अनि यसमा ओपन गर्ने। हेर्नु त पेनड्राइभभित्र एउटा मात्र छ फोल्डर। अब यही फोल्डरमा लगेर हामीले यो एजुकेसनलाई राख्नुपर्ने हुन्छ। यसलाई कपी गर्ने हो अथवा यो डेस्कटप र तपाईँको पेनड्राइभ दुइटैमा राख्ने हो भनेपछि कपी गर्नु पर्यो, डेस्कटपमा नराख्ने पेनड्राइभमा मात्र राख्ने हो भनेपछि यसलाई कट गर्नु पर्यो हैन। हालको लागि म यसलाई कपी गर्दैछु, राइट क्लिक थिचेर कपी गरेँ, अनि त्यसपछि यसरी दिस पिसीमा गएँ, अनि पेनड्राइभ खोलेँ, अनि त्यसपछि यसलाई ठुलो गराएर सानो गराए पनि केही हुँदैन, राइट क्लिक गरेर पेस्ट गरेँ। हेर्नुहोस् त एजुकेसन आइसक्यो, अनि यता पनि एजुकेसनै छ। अब तपाईँको हामीले यसलाई राइट क्लिक गरेर पनि टाल्न सक्छौँ। यसरी राइट क्लिक गऱ्यौँ, तल सेन्ड टु भनेको छ, सेन्ड टु पछि यता तल हेर्न सक्नुहुन्छ पेनड्राइभ, ओके गरौँ। यसमा अलरेडी यो एजुकेसन नामको फोल्डर भएको हुनाले यसलाई रिप्लेस गर्न भनेको छ। रिप्लेस गर्ने अथवा स्किप this file गर्ने यो तपाईँमा भर पर्छ। यदि रिप्लेस गर्नुभयो अथवा स्किप this पिसी गर्नुभयो के हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो भनेपछि तपाईँको पेनड्राइभमा डाटाहरू एडिट गर्नुभयो तर यता एजुकेसनमा यो डेस्कटपमा अथवा कम्प्युटरमा तपाईँले गर्नुभएको छैन भनेपछि उता तपाईँले एडिट गरेको चिजहरू त्यहाँ रहँदैन, यो पुरानै चिजहरू रहन्छ। त्यसले गर्दा तपाईँले यसरी मुभ गर्दाखेरि ध्यान दिएर गर्नुपर्ने हुन्छ हैन। यसलाई मैले अहिले स्किप this गर्ने हालको लागि।
अनि अर्को तरिका भनेको हामीले यसलाई पेनड्राइभ खोलौँ। यसरी पेनड्राइभ खोलिसकेपछि यसलाई सानो पारौँ यसरी हैन। अनि त्यसपछि यहाँबाट यसरी ड्र्याग गरेर यहाँ ल्याएर छोडिदिउँ है। अब यसलाई पनि यसरी मुभ गरौँ। हेर्नु त कपी भयो नि त यहाँबाट हैन। यसरी कपी गरौँ। यसरी आवश्यकता अनुसार हामीलाई फाइलहरूलाई फोल्डरहरूलाई मुभ गर्न सक्छौँ हैन। अब यसरी मुभ गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भनिसकेपछि कहिलेकाहीँ तपाईको पेनड्राइभमा नदेखिन सक्छ हैन। जस्तै हेरौँ है, एकपल्ट म तपाईलाई देखाउन चाहन्छु। एउटा तपाईको सर्टकट क्रिएट भयो। यो एउटा तपाईको नयाँ फाइल भन्ने एउटा डकुमेन्ट भयो। यसको सर्टकट हामीले माथि र नयाँ डकुमेन्ट बनाउन क्लिक गर्यौँ। अब हामीले यो नयाँ डकुमेन्टलाई डिलिट गरौँ। अब हेर्नुहोस् त, यसलाई खोलौँ त एकपटक, यसले चाहिँ दिँदैन, किन भन्दाखेरि यो डकुमेन्टलाई रिफर गर्ने डकुमेन्ट डिलिट भइसकेको छ। अब कुनै कुनै अवस्थामा तपाईँको के हुन्छ भनेपछि हामीले पेनड्राइभमा ओपन गरिदिने है, पेनड्राइभमा त्यो चिज छ कि छैन भनेर ओपन गरिदिने, अनि ओपन गर्दा नआउने हुनसक्छ। त्यसैले सर्टकटलाई हामीले मुभ गऱ्यौँ अथवा कपी गऱ्यौँ कि हामीले चाहिँ मुख्य फाइललाई कपी गऱ्यौँ, त्यसमा ध्यान दिनुपर्ने हुन्छ है। अनि यति गरिसकेपछि तपाईँले तपाईँको पेनड्राइभ झिक्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो एरो, यसमा क्लिक गरेर यो पेनड्राइभ देख्न सक्नुहुन्छ, यसमा राइट क्लिक गरेर इजेक्ट गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले दिस पिसीमा जाने, अनि त्यसपछि पेनड्राइभमा राइट क्लिक गर्ने यसरी, अनि इजेक्ट गर्ने। यसरी इजेक्ट गरिदिनु भयो भने तपाईँको पेनड्राइभ सेफ मोडमा चाहिँ झिकिसकेको हुन्छ, जसले गर्दा तपाईँको डाटाहरू लस हुने सम्भावना कम हुन्छ है।